आज यो प्राङ्गारिक मल बनाउनको लागि चाहिँ खास यो जुटेको। यो तपाईँहरूलाई चाहिँ अहिले भनौँ न संसारभरि के प्र्याक्टिस छ भनेदेखि खाना चाहिँ उत्पादन गरेको चिजलाई चाहिँ नहेरिकन ल्याबमा लगेर टेस्ट गर्ने के, यति पुगेन उति पुगेन भनेर ल्याबमा लगेर टेस्ट गर्ने। तर यो प्राकृतिकको ल्याब चाहिँ हामीले चाहिँ बिर्सिएर मान्छेले बनाएको ल्याबमा गएर टेस्ट गरेर यति मकै खानुहोस्, यति चाहिँ नि चना खानुहोस्, यति केराउ खानुहोस् भन्छौँ नि त। तर त्यो उत्पादन चाहिँ कसरी भएछ भनेर हामीलाई राम्रोसँग थाहा छैन, किनभने त्यहाँ त धेरै रसायनहरू युज भयो होला, के भयो होला। त्यो रसायनहरू चाहिँ हामीले कति खाइराखेछ भनेर चाहिँ त्यो ल्याबमा टेस्ट गर्दा यतिसम्म खानुहुन्छ भन्ने हिसाबले मात्रै गरिराखेको हुन्छ। तर हामीले चाहिँ नेचरमा कसरी चाहिँ नि काम गरिराखेछ, हाम्रो बोट बिरुवाले के खाइराखेछ, हाम्रो गाईबस्तुले के खाइराखेछ। हामीले बिहान बिहान फ्रेस दुध त खान्छौँ, तर त्यो दुध दिने गाईले अथवा भैँसीले के चिज खान्छ भन्ने हामीलाई राम्रोसँग थाहा छैन नि त। त्यही भएर हामीलाई चाहिँ के भयो त भन्दा दुध खाँदा पनि बिरामी हुने, मही खाँदा पनि बिरामी हुने, अनि हामीले चाहिँ एकदमै फ्रेस अर्ग्यानिक भनेर खाँदा पनि बिरामी हुने कारण के त भनेपछि त्यो बोट बिरुवाले चाहिँ नि हामी कस्तो चिज खान्छ भन्ने चाहिँ हामीलाई राम्रोसँग थाहा भएन। त्यही भएर आज चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के गर्न खोजेको भने चाहिँ यो हामीले माटो किन स्वस्थ बनाउनु पर्छ र माटोमा उब्जनी हुने चाहिँ बोट बिरुवाहरू किन स्वस्थ चाहिन्छ, त्यसले चाहिँ हाम्रो पशुहरूलाई अथवा पशुपक्षीलाई र मानवलाई चाहिँ कसरी चाहिँ स्वस्थ बनाउन सकिन्छ भनेर एउटा यो चाहिँ प्रयास मात्रै हो। यो चाहिँ अब आज सिकेको ज्ञान चाहिँ हजुरहरूले घर घरमा लानुभयो भने अझै यसको उपलब्धि अझै राम्रो होला, होइन। अनि यसको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज यहाँ चाहिँ मल बनाउँदै गर्दाखेरि हाम्रो अब यो गाईको मल जुन गोबर छ, यो गोबर पनि गाईले चाहिँ हाम्रो त विभिन्न ठाउँबाट आएछ, उसलाई त कति धेरै रसायनहरू चलाइसकेछ नि त दुध दिने बहानामा अथवा बिरामी हुँदाखेरिमा चाहिँ एन्टिबायोटिकहरू चलाउँछ होइन। त्यो एन्टिबायोटिक चलाउँदै गर्दाखेरिमा चाहिँ एउटा डाइक्लोफिनाक भन्ने एउटा एन्टिबायोटिक चलाउँछ कि, त्यो एन्टिबायोटिक चाहिँ अहिले नेपाल सरकारले ब्यान त गरेछ, तर पसलहरू भेटनरीहरूमा त्यो डाइक्लोफिनाक भन्ने औषधि चाहिँ नि त्यो अब वैध त छैन तर बेच्छ कि। त्यो डाइक्लोफिनाक खायो भने चाहिँ यो गाईहरूको चाहिँ किडनी ड्यामेज हुन्छ र त्यो चाहिँ गाई खायो गिद्धले भने गिद्ध मर्छ कि। अस्ति एउटा झोक्राको फोटो नै हाल्नुभएको थियो, त्यो डाइक्लोफिनाक भन्ने औषधि भनेर बेच्छ, त्यो चाहिँ त्यसले चाहिँ किडनी ड्यामेज गरिदिन्छ गाईहरूको, अनि त्यो सुन्निएर मर्छ कि। अनि त्यो खाँदाखेरि गिद्ध मर्छ। अनि हामीले पनि त्यो दुध खाँदाखेरिमा चाहिँ डाइक्लोफिनाक खाएको गाईको दुध खायो भने हाम्रो पनि किडनीमा समस्या बिस्तारै क्रमिक रूपमा हुँदै जान्छ कि, आजबाट भोलि, भोलिबाट पर्सि, त्यसरी चाहिँ हामीलाई चाहिँ नि किडनी भयो। अनि अर्को चाहिँ हामीले यो गाईबस्तुलाई खुलाएको चाहिँ नि फिडिङहरू पनि कस्तो खालको छ यो त्यो भन्ने चाहिँ हामीलाई चाहिँ राम्रोसँग जान्नको लागि हामीले अहिले सुरुवात के भयो त भन्दा माटो सबैभन्दा ठुलो कुरो भयो। अनि हामीले के भयो भनेदेखि हामीले सोर्स के हामीले जस्तै धारामा पानी आएन भने हामी टुटी मात्रै सफा गर्ने यताउता कहाँ के भन्छ भन्दा पनि हामी मुहान सफा गर्न गयो भने त्यहाँबाट रेगुलर सप्लाई हुन्छ नि त पानीको, होइन। त्यही भएर हामी चाहिँ मुहान चाहिँ सफा गर्न खोजेको हो क्या आज। हामी चाहिँ मुहान सफा, हामी धाराको टुटीहरू त जस्तो राखे पनि भयो कि, तर मुहान सफा हुनु पऱ्यो नि त। त्यही भएर खेतीपातीको पनि मुहान सफा गऱ्यो भने यसले चाहिँ समग्र चाहिँ नि हाम्रो माटोमा भएको जीवजन्तुलाई पनि एकदमै हेल्दी बनाउने, त्यसले गर्दा हाम्रो बोट बिरुवा पनि हेल्दी हुने, त्यो खाँदाखेरि हाम्रो चाहिँ नि गाईबस्तु पनि हेल्दी हुने। र हामीले चाहिँ त्यो उसले चाहिँ नि हामी त किनभने एक अर्कामा चाहिँ मान्छेले त बोट बिरुवा पनि त्यहाँबाट चाहिँ खाने भयो होइन, बोट बिरुवाको चिजबिज, अनि गाईबाट गाई भैँसीबाट पनि दुध भयो। जस्तै हामीले पोल्ट्री भयो, कुखुराहरूबाट पनि हामी चाहिँ मासु खान्छौँ होइन, त्यो हुँदै गर्दाखेरि त्यो कुखुरा कति हेल्दी छ त नि, अनि किनभने त्यो कति धेरै एन्टिबायोटिक चलाइराखेको हुन्छ, त्यो चाहिँ हामीमा पनि आउँछ कि। त्यही भएर हामीले चाहिँ यो स्वस्थ गर्ने एउटा प्रयास मात्रै हो, त्यो सबैले लागू गर्नु भयो भने अझ यसको अन्त आज चाहिँ अब यो हामी काम चाहिँ के गर्छौँ भने यो ढुङ्गा कटिङ गर्दाखेरि निस्केको धुलो हो, अर्को चाहिँ अन्डाको धुलो छ, त्यो क्याल्सियमको लागि हो, हड्डीको धुलो भए पनि हुन्छ। अनि यो चाहिँ गोबर भयो, यो चाहिँ अलि सुकेको रहेछ। सामान्यतया हामीले चाहिँ आलो गोबर चलाइन्छ कि 3-4 दिनको। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि 3-4 दिनसम्म हामीले गाईबस्तुलाई दाना खुलाइँदैन कि, यो एकदम प्रपरली राम्रो बनाउने हो भने। किन त्यो खुलाइँदैन भनेदेखि यो दाना खुलायो भने यसमा चाहिँ च्याउ उम्रिन्छ कि, च्याउ चाहिँ उम्रिन भएन कि। हाम्रो कतिको गोबरहरूमा चाहिँ नि मलखातमा चाहिँ च्याउ उम्रेको देखिन्छ कि, त्यो चाहिँ विषादी खान्छ हाम्रो गाईबस्तुले भन्ने चाहिँ इन्डिकेसन हो कि त्यो च्याउ देखेको चाहिँ। हामीले चाहिँ हाम्रो गाईबस्तुलाई चाहिँ एन्टिबायोटिकहरू जो चाहिँ विषादी त्यो ब्यान्ड नै बनाउनु पर्ने विषादीहरू खाइराखेछ, त्यस्तो ठाउँमा चाहिँ च्याउ उम्रिन्छ कि हाम्रो गोबरमा। अहिले त बारी बारीमा पनि त्यो गोबर छरेको ठाउँमा च्याउ उम्रिन थालिसक्यो कि। अनि हामीले चाहिँ त्यो ठाउँ भनेको चाहिँ अलिक विषाक्त भइसक्यो कि, जहाँ चाहिँ हजुरहरूले हेल्दी खालको चाहिँ कम्पोस्ट युज गर्नुभएको छ भने त्यहाँ चाहिँ च्याउ उम्रिँदैन कि।
त्यही भएर यो जुन चाहिँ हामीले चाहिँ त्यो बटन मसरुम भन्ने हुन्छ नि, त्यो बटन मसरुम चाहिँ बनाउनको लागि चाहिँ घोडाको लादी युज गर्छ कि, किनभने उसलाई त एकदमै धेरै दाना खुलाउँछ नि त, चनाहरू यताउता खुवाउँछ, त्यो चाहिँ बेस्ट हुन्छ कि फेरि। किनभने च्याउ नै उमार्ने हो भने चाहिँ मजाले चाहिँ हामीले चाहिँ नि गाईबस्तुलाई चाहिँ नि दाना पानीमा चाहिँ चना केराउहरू मजाले खुलायो भने त्यो गोबर फेरि त्यो बटन मसरुम बनाउनको लागि उपयुक्त हुन्छ कि, किनभने त्यहाँ चाहिँ फङ्गस पनि निस्किन्छ। तर हाम्रो बोट बिरुवाको लागि फेरि त्यो चाहिँ हानिकारक भयो। यति भन्दै अब चाहिँ यो मुछ्नको लागि हातले मुछ्दा अलिक टाइम लाग्छ होला, र जुत्ता खोलेर मजाले चाहिँ नि घर बनाउँदाखेरि माटो मुछे जस्तै गरेर मुछ्नुपर्ने भयो। यो अलिक साह्रो साह्रो भएको भएर अलिअलि पानी छर्केर अनि यो यताको यो ढुङ्गा र त्यो धुलो हालिन्छ, अनि त्यसपछि यो चाहिँ सानो सानो डल्लो बनाएर अनि खुरु खुरु त्यहाँ थुप्रो थुप्रो बनाएर हाल्ने है। अब नाम सुन्नु भएन भने गुगल गर्नुभयो भने भेट्नुहुन्छ। एउटा डान्डोलाइन भन्ने फुलको हो, अनि अर्को चाहिँ एरो भन्ने फुलको हो, अर्को भ्यालेरियन भन्ने हो, भ्यालेरियन भनेको जटामासी हो कि नेपालीमा चाहिँ। अनि अर्को चाहिँ सिस्नोको धुलो हो, अनि एउटा चाहिँ खस्रो भन्ने बुटो हुन्छ पडुसको जस्तो अलिकति माथि फुल्छ होइन, त्यो खस्रोको चाहिँ नि बोक्रा हो क्या, त्यो भयो होइन। यो चाहिँ तपाईँहरूलाई के भयो भने यो चाहिँ अहिले मैले यो मुख यो भनौँ न माउ चाहिँ राखिदिएँ होइन, अनि यो बनाएर भ्याएपछि चाहिँ नि हजुरले पछि फेरि राख्नु मिल्छ कि त्यो प्लास्टिक दिनु त। यो चाहिँ यो बनाएर भ्याए पनि यस्तो हुन्छ कि मल, मैले त्यही भएर तपाईँहरूलाई भयो होइन, होइन यस्तो हुन्छ।
मोलै हेर।
अब यो चाहिँ तपाईँहरूलाई चाहिँ पछि जाँदै एक्सेसिबल नभएपछि यही बनाएको चाहिँ यसरी लिएर गएर अनि यसलाई डल्ला बनाएर हाल्ने।
यसै डल्लो बनाएर राख्ने
त्यही भएर अब खुरु खुरु अरू बाँकी भएको चाहिँ होइन, यो चाहिँ छवटा डल्लो बनाएर अरू सबैमा हालिदिनु क्या है।
यही डल्लो बनाएर राख्नु।
यसैको चाहिँ सानसानो बनाउनु है डल्ला चाहिँ, यो रहनु पऱ्यो, धेरै ठुलो पर्दैन, यति यति यतिको डल्लो बनाएर चाहिँ हाल्ने हो, त्यो सबैमा हाल्ने। अब यो राख्ने काम गरौँ।